सर्वप्रथम त ज्ञान मार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई मोक्षदा एकादशी व्रत बस्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ, मोक्षदा एकादशीको व्रत कसरी बस्ने, व्रतको दिन के गर्ने के नगर्ने भन्ने बारेमा जानकारी गराउनको लागि उपस्थित भएको छु र मोक्षदा एकादशी कहिले पर्न गएको छ त्यो पनि जानकारी गराउने छु। त्यस कारणले गर्दा सज्जनवृन्द भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला सुरुवात गरौँ पञ्चाङ्गबाट। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 26 गते बुधबारको दिन मोक्षदा एकादशी पर्न गएको छ। यसैगरी अंग्रेजी समय अनुसार 2024 डिसेम्बर 11 तारिकको दिन मोक्षदा एकादशी पर्न गएको छ। नामैबाट अर्थ खुल्न सुरु भइसक्यो, मोक्ष दिनेवाला। मोक्षदा भनेको मोक्षलाई दिनेवाला, जसको अधोगति भएको छ। अधोगति हुनेहरूले पनि उत्तम लोक उत्तम गतिलाई प्राप्त गर्नुहुन्छ। जान अन्जानमा यदि कसैले पाप कर्म गरेको छ भने जान अन्जानमा गरिएका पाप कर्महरूबाट पनि हामीलाई बचाउनेवाला एकादशी हो मोक्षदा एकादशी। नाम अनुसारकै फल छ। अस्ति हामीले उत्पन्ना एकादशी, उत्पत्तिका एकादशीमा यो कुरो सुन्यौं। जम्मा जम्मी एकादशी 24 वटा र अधिक मास सहित गर्ने हो भने 26 वटा एकादशीहरू जति छन् ती एकादशीहरूको नाम अनुसारको त्यसले फल दिने हो मुख्यतया त। त्यसको साथमा त्यसमा केही प्रसङ्ग जोडिएका हुन्छन्, केही इतिहास जोडिएका हुन्छन्, केही कथा जोडिएका हुन्छन्। ती कुराहरू पनि हामीले हजुरहरूलाई एकादशीको दिन कथा सुनाउँदै नै आइरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, मोक्षदा एकादशी विशेष त एकादशी भन्ने बित्तिकै 11 इन्द्रियहरूलाई संयमित बनाउनको लागि, 11 इन्द्रियहरूले कुकर्म नगरून्, सत्कर्म गरून्, सत्कर्मको अनुसार भगवत प्राप्ति गर्न सकियोस् भन्नको लागि पनि हामीले एकादशीको व्रत बस्ने हो। एकादशीको व्रत बस्नाले भगवानको नजिक पुग्न सकिन्छ। ईश्वरको नजिक भइयो भने सज्जन वृन्द त्यस्तो दुःख हामीलाई प्राप्त हुँदैन भनेर बताइएको छ। भगवानको नजिक बन्नु पर्यो जसरी भए पनि, किनकि ईश्वरले हामीलाई यति सुन्दर मनुष्य चोला दिएर यो संसारमा पठाउनु भएको छ। उहाँको बदलामा हामीले केही दिन सक्दैनौँ, तर उहाँको सान्निध्यतालाई प्राप्त गरौँ, उहाँको नजिक पर्ने प्रयास गरौँ। उहाँको नजिक पर्यौँ भने हाम्रो यत्तिकै पनि कल्याण हुनेछ। किनभने भगवानका हामी सन्तान हौँ। हामी सन्तान आफ्नो भगवान माने माता पिताको नजिकमा परियो भने माता पिताको दृष्टि अनि विशेष रूपले प्राप्त हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले उत्तम लोक उत्तम गति मृत्यु पश्चात भने यही लोकमा पनि सुखलाई प्राप्त गर्दछौँ। त्यसै कारणले गर्दा पनि व्रत, तीर्थ, दान, धर्म, कथा श्रवण आदि इत्यादि र गरिब, अशक्त, असहाय, वृद्ध, रोगीहरूको सेवा, सानालाई सम्मान, माया सबै कुराहरू गर्नु हामीले पर्दछ। यसो गर्नाले पनि भगवान हरि प्रसन्न हुनुहुन्छ र आफ्नो कर्म राम्ररी गरियो भने पनि भगवान श्री हरि अति नै प्रसन्न हुनुहुन्छ सज्जन वृन्द। त्यस कारणले गर्दा मैले बताइरहेको छु, हाम्रा पूर्वजहरूले यदि काहीँ न काहीँ कर्ममा त्रुटि गर्नुभयो र पूर्वजहरूको उद्धार हुन सकेन, पूर्वजहरू नरकमा भौतारिरहनु भएको छ, पूर्वजहरूको अधोगति भएको छ भने उहाँहरूको उत्तम लोक र उत्तम गति प्राप्त होस् भन्नको लागि पनि मोक्षदा नाम गरेको एकादशीको व्रत बस्न आवश्यक छ। यसको साथमा हामीले जीवनकाल समयमा यात्राको क्रममा होस्, चाहे बोल्दाखेरि होस्, चाहे बस्दाखेरि होस्, कुनै पनि पाप जानेर होस्, अन्जानमा होस्, कसैको मन दुखाइयो, आमा बुवालाई केही भनियो, अरूको कसैको दिल दुखाइयो भने ती यावत कुरा जति पनि पाप कर्म छन् ती सारा पाप कर्महरूबाट बाँच्न सकौँ, बचौँ है भगवान भनेर पनि व्रत बस्ने हो भने त्यसबाट पनि हामी बच्न सक्दछौँ। यो मोक्षदा नामको एकादशीमा त्यति शक्ति छ। सज्जन वृन्द, मैले हजुरहरूलाई अगाडिकै एकादशीमा यो कुरो बताएको छु कि एकादशीको व्रत हामीले बस्नै पर्दछ। युधिष्ठिरजीले भन्नुहुन्छ, भगवान जो चाहिँ जगतको उत्पत्तिकर्ता हुनुहुन्छ, जो पालनकर्ता हुनुहुन्छ, जो चाहिँ संहारकर्ता हुनुहुन्छ, त्यस्ता भगवानलाई मेरो प्रणाम छ। अब म हजुरसँग एउटा कुरा मात्रै सोध्न चाहन्छु, विशेष गरेर हे भगवान, हे देवदेवेश, मलाई एउटा ठूलो संशय छ। लोकको कल्याणको लागि र पापको नाशको लागि अब म हजुरलाई केही प्रश्न गरिरहेको छु, हजुरले यसको उत्तर दिनुहोला भनेर सोध्नुभयो र अगाडि भन्नुहुन्छ, मार्ग शीर्षे सीते पक्षे किम नामैकादशी भवेत् कीदृशस्य विधिस्तस्य को देवस्तत्र पूज्यते भनेर बताइएको छ। मंसिर महिनाको विशेष गरेर सज्जनवृन्द शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको व्रत बस्ने विधान के कस्तो छ, त्यसमा कुन देवताको विशेष पूजा गर्नुपर्छ, त्यसको बारेमा मलाई राम्रोसँगले बताइदिनुहोस् भनेर सोध्नुभयो। अगाडि भन्नुहुन्छ सज्जनवृन्द, एकादशीको महिमा नै साह्रै धेरै छ। जुनसुकै एकादशीको व्रत बस्नुहोस् त्यसले धेरै फल त दिन्छ नै दिन्छ, तर प्रत्येक एकादशीको विशेष आफ्नो फल भिन्न भिन्न रहन्छ। त्यसै क्रममा यो मोक्षदा नाम गरेको एकादशीको बारेमा के बताइएको छ भन्दा मोक्षा नाम्नीति विख्याता सर्व पाप हरा परा। जुन मोक्षदा नाम गरेको एकादशी छ, यो एकादशीको व्रत श्रद्धा भक्ति विश्वासको साथ र समर्पणको साथमा बस्ने हो भनेदेखि यसले के गरिदिन्छ भन्दा सर्व पापा हरा परा भनेर बताइयो, सम्पूर्ण प्रकारका पापहरूलाई हरण गरिदिन्छ। तस्या श्रवण मात्रेण यदि कथम कदाचित व्रत बस्नमा असुविधा भयो, व्रत बस्नको लागि अब हजुरहरू केहीमा पर्नुभयो र मिलिराखेको छैन भने पनि कथा मात्रै श्रवण गर्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यसको यति धेरै र यति ठुलो महिमा छ सज्जनवृन्द। यति मात्रै होइन, फेरि यसबाट के छ त भन्दा अधोगतिम गता ये वै, जसका पूर्वजहरू जसका पितृहरूले अधोगतिलाई प्राप्त गर्नुभयो, नरकलाई प्राप्त गर्नुभयो, त्यस्ता पितृहरूको पनि के हुन्छ भन्दा पितृ मातृ सुतादय, जोसुकै कुलमा उत्पन्न भएर अधोगतिमा जानु भएको छ भने अस्या पुण्य प्रभावेण भनेको यो मोक्षदा नाम गरेको एकादशीको पुण्यको प्रभावले चाहिँ के हुन्छ भन्नुहुन्छ भने स्वर्गम यान्ति न संशय। ती सारा अधोगतिमा गएका जति पनि हाम्रा पूर्वजहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भन्दा उत्तम लोक र उत्तम गतिलाई सहजै प्राप्त गर्नुहुन्छ भनेर यहाँनिर बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि सज्जनवृन्द सकेसम्म हामीले निश्चित रूपले एकादशीको व्रत बस्नै पर्दछ। अगाडि के कुरो बताइन्छ भन्दा यसको कथा बताउनुहुन्छ। एउटा विष्णु भक्तै भक्तहरूको बस्ने ठाउँ नगर रहेछ। त्यो नगरको राजा हुनुहुँदो रहेछ वैखानस नाम गरेको। ती राजा अत्यन्तै धर्मपरायण हुनुहुन्थ्यो। आफ्ना प्रजाहरूलाई आफ्नो छोराछोरीलाई जस्तै गरेर पालन गर्नुहुँदो रहेछ। एक दिन राजा सुतेको बेलामा सपनामा आफ्नो पिता देख्नु भएछ नरकमा परेको र नरकमा परेर हाकार हुकार चित्कार गर्दै गरेको। अनि उहाँलाई उहाँको पिताले भन्नुभएछ मेरो उद्धार गर बाबु भनेर। भोलिपल्ट बिहान उठ्नुभयो, उठेर त्यही क्षेत्रमा रहनुहुने धेरै धेरै गुरु ज्ञानीहरू हुनुहुन्थ्यो। ती गुरुहरू जो जति पनि हुनुहुन्छ उहाँ गुरुहरूले चाहिँ के भयो राजा उदास देखिनुहुन्छ त भन्दा गुरुहरूले सोधिसकेपछि राजाले भन्नुभयो मैले चाहिँ सपनामा आफ्नो पितालाई नरकमा गिरेको देखेँ, पिताजीले मेरो उद्धार गरिदिनु पर्यो भनेर भन्नुभयो। त्यसको उद्धारको लागि मैले के गरौँ भन्दा ती ऋषिहरूले के भन्नुभयो भने यसको लागि त हामीले अन्तै जानुपर्छ। कहाँ भन्दा पर्वत मुनि हुनुहुन्छ, जहाँ चाहिँ ती पर्वत मुनिले भूत भविष्य सबैलाई जान्नुहुन्छ भन्दा राजा सहित त्यहाँका ब्राह्मण गुरुहरू सहित पर्वत मुनिकोमा जानुभयो। पर्वत मुनि बडो आनन्दको साथमा ध्यान तपस्यामा बस्नु भएको थियो। गएर ती वैखानस नाम गरेको राजाले दण्डवत प्रणाम गर्नुभयो र सोध्नुभयो गुरुदेव मेरो यस्तो यस्तो छ। त्यति बेला वैखानस नाम गरेको राजाले सोधिसकेपछि पर्वत मुनिले भन्नुभयो हजुरले आफ्नो पिताको आफ्नो पूर्वजको उद्धार गर्न चाहनुहुन्छ भने सबै प्रजाहरूलाई लगाएर मोक्षदा नाम गरेको एकादशीको व्रत बस्नुहोस् र त्यसको फल चाहिँ आफ्नो पिताजीलाई प्रदान गर्नुहोस्। यदि यस्तो गर्नुभयो भने पिताजीको कल्याण हुन्छ भनेर भनिसकेपछि राजा फर्किएर आफ्नो घर आउनुभयो। बिस्तारै बिस्तारै समय बित्दै जाँदा मङ्सिर महिनाको शुक्ल पक्ष आयो, एकादशी तिथि आयो, सबैजना व्रत बस्नुभयो। व्रत बसिसकेपछि व्रत समाप्त भयो। व्रत समाप्त भएपछि व्रतको पारण गर्नुभयो। पारण गरिसकेपछि त्यो जुन पुण्य थियो सज्जन वृन्द, त्यो पुण्य चाहिँ उहाँको पितालाई अर्थात् राजा वैखानसको पितालाई सबैजनाले प्रदान गरिदिनु भयो। प्रदान गर्ने बित्तिकै ती पितृलाई दिएपछि आकाशबाट देवताहरूले पुष्पहरूको वृष्टि गरिदिनु भयो। वैखानसलाई नरकवासी पिता त्यस पुण्यले स्वर्ग जानुभयो। त्यहाँ देवताहरूद्वारा पनि स्तुति भयो। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भन्नुभयो, पुत्र तिम्रो सधैँभरि कल्याण होस् भनेर भन्नुभयो। आफ्ना पूर्वजहरूले कल्याण दिनुहुनेछ, आफ्ना पूर्वजहरूले हजुरको जय जयकार मनाउनु हुनेछ, हजुरका पूर्वजहरू पितृलोकमा नृत्य गर्नुहुनेछ, जसले चाहिँ मोक्षदा नाम गरेको एकादशीको व्रत आफ्ना पूर्वजहरूको निमित्त अर्पण गर्दछ। हे राजन, यस्तो प्रकारले यो मोक्षदा एकादशीको व्रत जसले लिन्छ उसलाई सारा सकल कामना परिपूर्ण उसका पूर्वजहरूले गरिदिन्छन्, पूर्वजहरूलाई अर्पण गर्ने हो भनेर बताइएको छ। यसको महात्म्यको बारेमा म हजुरहरूलाई भोलिको भिडियोमा जानकारी गराउनेछु। व्रत हजुरहरूले बस्नुहोस्, व्रतको अत्यन्तै धेरै फल छ। अब व्रत कसरी बस्ने त भन्दा हजुरहरूले त्यही नै नियम हो। दशमीकै दिन बेलुकाबाट शुद्ध र पवित्र रहने, एकादशीको दिन बिहान उठ्ने, गंगा यमुना सरस्वतीको नाम उच्चारण गर्दै हजुरहरूले त्यसको साथमा स्नान गर्ने, स्नान गरिसके पछाडि सेतो पहेँलो वस्त्र कुन सहज हुन्छ, कालो र निलो बाहेक अरू वस्त्रहरू धारण गर्ने, नित्य मठ मन्दिरको पूजा आजा गर्ने, त्यस पछाडि विशेष गरेर दामोदर भगवानलाई तुलसी पत्रहरू तिलहरूले पूजा गर्ने, प्रसादीहरू चढाउने, भगवान हजुरको भक्तिमा यो मन लागिरहोस् भन्ने, नारायण भगवानको मन्दिर नजिकै छ भने नारायण विष्णु भगवानको मन्दिर हुँदै गएर दर्शन गर्ने, दिनभरि कसैको अहित नचिताउने, झै झगडा नगर्ने, कसैको कुभलो नचिताउने, संयमित भएर आनन्दको साथमा भगवानको कथा सुन्ने, भगवानको कथा सुन्दै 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 आफ्नो समयलाई बिताउने, बेलुका पनि धूपबाती गर्ने, नैवेद्य आदि इत्यादि भोग लगाउने, सकेसम्म एकादशी तिथिको दिन पनि रात्रिकालीन समयमा भजन कीर्तन गर्दै जागरण गर्ने, भोलिपल्ट व्रतलाई पारण गरेर यो एकादशीलाई पनि हजुरहरूले विश्राम गर्न सक्नुहुन्छ। पुनः यो एकादशीको महात्म्यको कथा म हजुरहरूलाई भोलिको भिडियोमा प्रस्तुत गर्नेछु भन्दै यतिका बेरसम्म बडो हर्षको साथ बडो आनन्दको साथ सुन्नु भएकोमा यहाँहरू सबै सबै सबैको जय होस्, सबैको मंगल होस्। पशुपतिनाथ भगवान, मुक्तिनाथ भगवान र माता जगत जननी पाथिभराले यहाँहरू सबैको मनोकामना सदा सदा पूरा गरिदिनुहोस्। हस्त, धन्यवाद।